ल ल, कृष्ण फोटो खिच त म।
मैले ठ्याक्क पुलिसको सामर्थ्य नेपालको आयोजना र जिल्ला
त्यसैलाई हो सायद।
यो पुल्चोकमा
यति ट्राफिक भएर अलिकति जाम हुन्छ, यस्तो भइसक्यो। यो त जाम सबै मैले त भनेको
चार्ज सर्ट भयो कि मेरो।
होइन,
मैले अघि स्विच अफ गरेको, स्विच अफ गरेको थिएन, स्विच अफ गरेको।
संजोग त्यस्तो पऱ्यो है। तपाईँ यहीँ अभियान भइरह, तपाईँ ठ्याक्कै यहीँ बस्दिनु।
यस्तो गर्नु, भोलि बिहान 8 बजे तपाईँलाई प्रशिक्षण कार्यक्रम हुन्छ, ट्राफिकमा क्लास हुन्छ, त्यो क्लास लिन आउनु होला है।
मेरो घर त धनगढीको धनगढीको
हजुर, त्यहाँ ट्राफिक सम्बन्धी क्लास लिनुपर्छ अनिवार्य है भोलि है सर। हजुरको लाइसेन्स
होइन, त्यो मलाई सबै थाहा, मैले काठमाडौँ सबै अफ गर्छु। मेरो अहिले स्विच अफ गरेको छु कि अहिले।
हजुरले।
ल स्विच अफ गरेर जानुहोस्, कतै उपयुक्त ठाउँमा पार्किङ गरेर ट्राफिक अफिस जानु होला। तपाईँले त्यहाँ जाम उता जाम।
ए अगाडि
ठिक छ।
ठुलो हवाईजहाजको ठुलो दुईटा हुन्छ, अनि सानो सानो त्यो ट्राफिक सिग्नल चाहिँ हामीले आज भदौ 1 गतेदेखि भरतपुर नगरको रिङ रोड र रिङ रोडभित्रका नगरहरूमा हर्न निषेध गरेका छौँ। त्यो हर्न निषेध कार्यान्वयन गर्न चुनौतीपूर्ण छ, पेचिलो विषय हो। तर पनि हामीले बिहान 7 बजेदेखि हामीले चोक चोकमा प्रहरी खटाएका छौँ। ट्राफिक प्रहरी, नेपाल प्रहरी सबै चोक चोकमा खटिएको छ। र त्यो ठाउँमा कसैले भुलेर दुईटा हर्न बजाइदिनु भयो अथवा स्वाभाविक रूपले उहाँको औँला चाहिँ हिजो बानी परेको गयो भने त्यस्तोलाई हामी सम्झाइ बुझाइ गर्छौँ, उहाँहरूको नम्बर नोट गर्छौँ। तर कसैले प्रेसरै हर्न बजाउनु भएको छ, अस्वाभाविक बजाउनै नपर्ने ठाउँमा बजाउनु भएको छ भने त्यस्तोलाई हामीले कारवाहीको दायरामा उहाँको लाइसेन्स खिच्छौँ र भोलि उहाँलाई भोलि बिहान 8 बजे क्लासको लागि बोलाउँछौँ र त्यसपछि हामी जरिवाना गरेर मात्रै उहाँहरूलाई छोड्ने गर्छौँ।
हर्न निषेधित क्षेत्रहरू कुन कुन हुन् भन्दा नि?
हर्न निषेधित क्षेत्रहरू भरतपुरको 24 कोठीदेखि पुलचोकसम्म, पुलचोकदेखि नारायणगढ बस पार्क, त्यसपछि आँपटारी हुँदै जुनियर प्रहरी शिक्षालय अगाडि र त्यसपछि मालपोत हुँदै फेरि केन्द्रीय बस टर्मिनल र फेरि घुमेर हाकिम चोक, रिजाल चोक हुँदै 24 कोठीसम्मको यो सडक, यसभित्रको सडक, यो भित्रका सहरहरू हर्न निषेधित क्षेत्रहरू। दिन र भरतपुर महानगरपालिकाको यो रिङ रोड एरियामा हर्न निषेध गरेको पहिलो दिन, यही दिनमा आज पहिलो पटक सामर्थ्य नेपालको सहकार्यमा यस हामीले 24 कोठी, लायन्स चोक, शहीद चोक र यो पुल चोकमा हामीले हर्न निषेधको प्ले कार्ड प्रदर्शन गऱ्यौँ। युवाहरूको यो जोस र यो जाँगर, सामर्थ्य नेपालको यो सहकार्य मसँगको त्यसको लागि सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
र यो प्रत्येक महिनाको 1 गते जुन यहाँहरूले एक वर्षको लागि ट्राफिक प्रहरीसँग सहकार्य गर्ने भन्ने जुन एउटा प्रतिबद्धता जनाउनु भएको छ, यहाँहरू र मेरो बिचमा जुन भर्बल एग्रिमेन्ट भएको छ त्यसले निरन्तरता पाओस् र हामी बिचमा को जुन सामिप्यताले भरतपुर महानगरपालिकामा ध्वनि प्रदूषण रहित, दुर्घटना रहित भरतपुर महानगरपालिका बनाउनलाई समग्र चितवनमा दुर्घटना न्यूनीकरण गर्नको लागि सहयोगी होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यो सहकार्य अमर अटल र यो निरन्तर रूपमा चलिरहोस् र भरतपुरमा हामीले यो आयोजक कार्यक्रम जुन गर्दैछौँ महिनामा एक दिन ट्राफिक व्यवस्थापनलाई भन्ने कार्यक्रम, यसमा यहाँहरूको आज पहिलो दिनको लागि सहकार्यले अरूहरूलाई पनि उत्प्रेरित गरेको छ। मलाई फोन पनि आइसकेको छ हामी कहिले गरौँ भनेर। यसले जुन जग बसालिदिनु भयो त्यसको लागि सामर्थ्य नेपाल परिवारलाई, विशेष गरी अर्जुनजीलाई, अध्यक्षजीलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सम्बन्धले अझै भविष्यमा ट्राफिक दुर्घटना न्यूनीकरण गर्नको लागि सहयोगी होस् भन्दै यो कार्यक्रमलाई यहीँ सम्झिला अनुरोध गर्दछु।
का प्रमुख आदरणीय सन्तोष जीवी व्यक्तित्वहरू, पत्रकार वर्गहरू सबैलाई सर्वप्रथम त यस अभियानमा जोडिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। यो यस महान अभियान, जुन महान अभियानको थालनी आज हामी हाम्रो संस्थाबाट, सामर्थ्य नेपाल संस्थाबाट सुरुवात गर्न पाउँदा आफैले आफैलाई र संस्थाका सबै साथीहरूले आफै आफैले गौरवान्वित महसुस गरेका छौँ। यस अवसरमा दुर्घटना न्यूनीकरणका लागि अलिकति भए पनि टेवा पुर्याउने उद्देश्यले सबै सम्पन्न गर्न त के होला, तर पनि टेवा पुर्याउने उद्देश्यले एउटा पाइलाको आज सुरुवात भएको छ। यस अभियानको सञ्चालन गर्नुहुने आदरणीय सन्तोष सर लगायत जिल्ला ट्राफिक कार्यालय चितवनको परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नमस्कार, म आँचल शर्मा र तपाईँहरू हेर्दै हुनुहुन्छ नारायण टिभी। यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।